एसकेएम सरकारको ध्यान भड्काउने नयाँ शासन मोडल हगि, र जनताको ध्यान भड्काउने र भड्काएर रियल मुद्दाबाट जनतालाई चाहिँ डिस्ट्र्याक्ट गरेर हगि यो फेस्टिभल ड्रिभन, यो उत्सव केन्द्रित राजनीति सिक्किममा सुरु भएको छ। र यो फेस्टिभल ड्रिभन पोलिटिक्स के हो, उत्सव केन्द्रित राजनीति के हो र यसले हामीलाई फाइदा गर्छ कि नोक्सान गर्छ, यो राजनीति किन गरिन्छ भन्ने विषयमा यहाँहरू समक्ष म आफ्नो विचारहरू राख्नेछु। र मेरो विचारमा यहाँहरू सबैजना नै सम्पूर्ण सहमत हुन्छ भन्ने कुरा पनि होइन र असहमति तपाईँहरूले जाहेर गर्नु सक्नुहुन्छ र तर्कसङ्गत तपाईँको असहमति छ भने हामी त्यसलाई स्वीकार्छौँ। तर हाम्रो कुराहरू तर्कसङ्गत छ, लजिकल छ र सिक्किममा साँच्चै नै अहिलेको राजनीति भनेको फेस्टिभल ड्रिभन पोलिटिक्स हुँदैछ, उत्सव केन्द्रित राजनीति हुँदैछ भने तपाईँहरूलाई मैले सम्झाउन सक्षम भयो भने तपाईँले पनि सोच्नुपर्छ, सारा सिक्किमेले सोच्नुपर्छ। यो सिक्किमको हितमा हामीले जति पनि बोल्दैछौँ, सिक्किम हितमा कुराहरू गर्दैछौँ र यही कुराहरू आज राख्नको निम्ति यहाँहरू समक्षमा उपस्थित छु। र अब यो उत्सव भनेको है, कुनै सेलिब्रेसन, फेस्टिभल, हामीले चाडहरू मनाउनु चाहिँ यो गलत कुरा होइन है। यो सर्वप्रथम म भन्न चाहन्छु, यो गलत होइन, यो हाम्रो संस्कृति हो है। र हामीले यो पुर्खौँदेखि मनाउँदै आएको चाडहरू हो र त्यस कारणले गर्दा यो गलत होइन। मेला लाउनु गलत होइन र जम्मै कुरा गलत होइन। यो हाम्रो कल्चर ट्रेडिसन हो, हाम्रो एउटा आइडेन्टिटी हो। हामीले यो मार्फत हामी को हो हामी दर्शाउन सक्छौँ र त्यो हाम्रो आफै आफ एउटा पहिचान हो, आइडेन्टिटी हो। तर अब पहिला पनि मेला हुन्थ्यो है, गाउँमा मेला हुन्थ्यो, उत्सव हुन्थ्यो, चाडबाड मनाउँथ्यो, सबै पहिलादेखि चलिआएको कुरा हो। तर त्यति बेला र अहिलेमा के अन्तर छ भन्दाखेरि त्यति बेला यो उत्सवहरू, चाडपर्वहरू चाहिँ हामी खुसीको लागि मनाउँथ्यौँ हगि। जनताले एउटा खुसी भएर खुसीको लागि हुन्थ्यो। तर अहिले चाहिँ यो चाहिँ पावर हगि, शक्ति प्रदर्शनको लागि हुँदैछ र अहिले चाहिँ पावर युज गर्दैछ हगि र पावरको लागि चाहिँ यो फेस्टिभलहरू गराइन्छ है। फेस्टिभलहरू, उत्सवहरू, अहिलेको चाडपर्वहरू चाहिँ शक्ति प्रदर्शनको लागि, पावरको लागि, पावर युज गर्नुको लागि गरिन्छ। यही छ फरक हगि। र उत्सव केन्द्रित राजनीति भन्नाले के बुझिन्छ त हगि? फेस्टिभल ड्रिभन पोलिटिक्स भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ के भन्दाखेरि जनताको ध्यान चाहिँ हजुर असली समस्याबाट हटाउनु र सरकारले चाहिँ लगातार रूपमा हगि सरकारी खर्चमा सरकार लागि परेर सरकारको जम्मै मसिनेरिजहरू प्रयोगमा ल्याएर युटिलाइज गरेर चाहिँ उत्सव मनाउनु, कन्सर्ट गर्नु, मेला गर्नु र यो जनताको ध्यान भड्काउनु चाहिँ यसको सहारा, उत्सव, मेलाहरूको, कन्सर्टहरूको सहारा लिएर चाहिँ जनताको ध्यान भड्काउनेलाई चाहिँ फेस्टिभल ड्रिभन पोलिटिक्सहरू भनेर भनिन्छ। यस्तोमा चाहिँ घरिघरि कार्यक्रमहरू भइबस्छ, ठुल्ठुलो मेगा सोहरू हुन्छ, फेस्टिभल्सहरू हुन्छ, ठुल्ठुलो कलाकार ल्याएर कार्यक्रमहरू लगातार गरिरहन्छ। र यो चाहिँ it's a distraction model हो है। जनतालाई चाहिँ एकदम क्षणिक रूपमा इन्गेज राख्ने, खुसी राख्ने, इमोसनली जनतालाई चार्ज गर्ने है, जनतालाई अब खुसी दिइबस्ने चाहिँ यो चाहिँ एउटा ध्यान भड्काउने एउटा ठुलो एउटा मोडलको रूपमा वर्तमान सरकारले प्रयोग गर्दैछ। तर फेस्टिभल्सहरू साँच्चै हाम्रो खुसीको लागि, जनताको खुसीको लागि अहिले भएको छैन। र त्यस कारणले गर्दाखेरि अहिले महिनामा दुईवटा, तीनवटा गभर्मेन्ट स्पोन्सर्ड प्रोग्राम्सहरू, ठुल्ठुलो प्रोग्राम्सहरू, ठुल्ठुलो इन्डस्ट्रिजहरूलाई, सिक्किमको इन्डस्ट्रिजहरूलाई युज गरेर उहाँहरूलाई डोनेसन मागेर, पैसा मागेर चाहिँ गभर्मेन्ट स्पोन्सर्ड कार्यक्रम्सहरू लगातार रूपमा गरिन्छ। र यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर ठुल्ठुलो हगि भाषण हुन्छ, त्यो कार्यक्रममा ठुलो नेता आएर भाषण गरिन्छ, अनि सेलिब्रिटी सोहरू हुन्छ, ठुल्ठुलो सेलिब्रिटी ल्याइन्छ, सोजहरू गराइन्छ, अनि ठुलो पब्लिसिटी, ठुलो रूपमा यसको पब्लिसिटी गरिन्छ, जबै जनतालाई आमन्त्रित गरिन्छ, ठुलो रूपमा भव्य रूपमा कार्यक्रमहरू गरिन्छ। अनि यसरी चाहिँ जनतालाई चाहिँ कन्टिन्युस रूपमा इन्गेज राख्ने हगि, जनताले चाहिँ प्रश्न गर्नु नसकोस् हगि, प्रश्न गर्नु नगरोस् सरकारलाई भनेर चाहिँ यसरी चाहिँ लगातार रूपमा चाहिँ जनतालाई चाहिँ यसरी ध्यान भड्काउने कामहरू हुन्छ।